भोलि हाम्रो अनसन राखेको ल। अरूलाई मैले भनेको छु कि निकालतिरको। ए कोहरू छ?
यो अनसन चाहिँ भोलि हाम्रो माथि दार्जिलिङ जाने एउटा सरसल्लाह हाम्रो अब हुँदैछ। भोलि जाँदैछौँ हामी। एउटा हाम्रो उहाँहरूले एउटा रेस्पोन्सिबल पर्सनबाट एउटा यो चिठी मैले नै रिसिभ गरेँ आज घरमा बिहानै। र भोलि हामी मिटिङमा गएर उहाँहरूले एउटा ठोस निर्णय गर्नुभयो भने हाम्रो यो अनसन हामी वापस लिन्छौँ। र यो अनसन चाहिँ हाम्रो एउटा पूर्व घोषित नै कार्यक्रम भएकोले गर्दा आज हामी अनसनमा सबैजना हाम्रा चालकहरू बसेका छन्। र भोलिको सभाले चाहिँ एउटा ठोस निर्णय दिएपछि हामी हाम्रो यो अनसनलाई वापस गर्नेछौँ।
यो चिठी चाहिँ कस्तो प्रकारको आएको छ? प्रशासनिक हिसाबले आएको छ कि पार्टीगत हिसाबले अथवा कस्तो प्रकारको छ?
यो चिठी चाहिँ तपाईँको अब गोर्खा जनमुक्ति मोर्चाको लेटर प्याडबाट आएको छ र एउटा पार्टीगत पक्षबाट आएको पनि सम्झिन्छु। तर भोलिको सभामा आज बिहानै अब घरमै सतीश दाजुले मलाई उहाँले भेट्नु आउनुभएको थियो। अन्त उहाँसँग बुझ्दाखेरि चाहिँ चेयरम्यान चाहिँ एकदम बस्ने भएको छ भन्ने हुँदा चाहिँ हामीलाई अब एउटा खुसी लाग्यो। अन्त चाहिँ उहाँ एउटा गभर्मेन्टको नोमिनेटेड एउटा पर्सन हुनुहुन्छ, त्यसले गर्दाखेरि यसलाई हामीले दुवै पक्ष हेर्नुपर्छ है, पार्टीगत पनि अफिसियली पनि हेर्नु पऱ्यो।
कतिजनाको टोली तपाईँहरू जानुहुन्छ भोलि?
हाम्रो भोलिको टोलीमा विशेष चुङथुङका सङ्घ संस्थाका प्रतिनिधिगण अनि हाम्रा चालक सङ्गठनका प्रतिनिधिगण साथै बिजनबारीको सङ्घ संस्थाबाट नै हामी लिएर गएका हुनेछौँ।
यदि
अघि नै हाम्रो ट्रकका सभापति श्री लाक्पा तामाङले भनिहाल्नु भएको छ, उहाँ अनसन बस्नुभन्दा अगाडि नै उहाँले एउटा स्पष्ट रूपमा प्रेसमा बताइदिइहाल्नु भएको छ र त्यो जारी रहनेछ, त्यही कार्यक्रम जारी रहनेछ।
अच्छा, आज यो बिजनबारीको दोकानपाटहरू सम्पूर्ण बन्द छ, तपाईँले पनि बन्द गर्नुभएको छ। यो के कुनै पार्टीको कराकरले हो या तपाईँहरू आफ्नो स्वेच्छाले बन्द गर्नुभएको?
यो चाहिँ हाम्रो मर्चेन्ट एसोसिएसनको सल्लाह भएर हामीले कसैको करकापमा गरेको होइन। यो चाहिँ ड्राइभर एसोसिएसनलाई हामीले समर्थन गरेको।
समर्थन गरेको। बाटो
बाटो चाहिँ राम्रो बन्नुहोस् त्यति नै हो, सबै हिँड्नुपर्छ त्यसमा। त्यही आधारमा नै हामीले यो बन्दलाई समर्थन गरेको हो।